यहाँ रहेछ हो होइन। अनि रोड चाहिँ बाटो बाटो जग्गा जग्गामा बिग्रेको रहेछ, तर डरै लाग्दो चाहिँ छैन, कुदाउनु सक्ने गाडी चल्ने सामान चाहिँ रहेछ। हाम्रो बाजे हुनुहुन्छ, हामी जाने चाहिँ आप्पा, म, बाजे, भाइ। गुड मर्निङ, हाम्रो म हजुरलाई स्वागत छ मेरो आजको अर्को भिडियोमा। ए मेरोमा नम्बर छैन। सो I hope मेरो युट्युब फ्यामिली सबैजना सन्चै हुन्छ होला, म पनि एकदमै सन्चै छु। So new day new vlog start भइसक्यो गाइस। र आज भने चाहिँ हेर्नुहोस् त, म यहाँनिर रेडी भएर कुर्ता कति दिन बाद लगाएको, टाइट टाइट भइसक्यो, यो लगाएर चाहिँ निस्कनु आँटेको छु हो। र आज चाहिँ म जाँदैछु उता कता भन्दा रोलोक। रोलोक कुन चाहिँ साइड पर्छ? सिटोङ, सिटोङ साइड हो। रोलोक जाँदैछौँ हामी, यो बिरिक डाँडाहरू भन्ने माथि, त्यहाँनिर चाहिँ आज मरौ काम छ अरे कि, सो हामी चाहिँ त्यहाँ जाँदैछौँ म। अन्तखेरि हाम्रो सन्तान चाहिँ उतै छ अरे नि त, प्रायः बाजेको सन्तान, मेरो बाजेको सन्तान। अन्तखेरि चाहिँ हामी चाहिँ, मैले चाहिँ कहिल्यै जिन्दगीमा उहाँहरूलाई भेटेको पनि छैन हो, अन्त म गएको पनि छुइनँ अहिलेसम्म, त्यही त सुनेको मात्रै हो, छ अरे छ अरे भनेर। तर आउनुहुन्छ क्या, बिहा मरौ यता पऱ्यो भने चाहिँ आउनुहुन्छ, तर अब त्यो बिहा मरौमा हुलमुलमा ढोकेकोमा म चिन्नु पनि सकिनँ होइन, चिन्नु पनि अब सक्दिनँ है म। अन्त सो आज त्यही कारणले गर्दा चाहिँ मलाई पनि मेरो सन्तानहरू चिन्नु छ गाइस, त्यही भएर चाहिँ म जाँदैछु रोलोक हो। सो हजुरहरूलाई पनि आज फर्स्ट भ्लग हुनेवाला छ मेरो यत्रो वर्ष बाद चाहिँ रोलोकको। अन्त जान आँटेको छु म, आप्पा, भाइ तिनजना, अनि माथि हाम्रो बाजे चारजना जान्छु। माथि बाजे चाहिँ मेरो आप्पाको भाइ, बाजे चारजना जाँदैछु म। सो आज रोलोकको भ्लग कस्तो हुन्छ के हुन्छ हेर्दै जाउँ, जति सक्दो म क्याप्चर गर्ने कोसिस गर्छु। त्यहाँ मरौकाममा फेरि एथेल फेथेल गर्नु पनि भएन, तर पनि म गर्छु, किन भन्दाखेरि म कहिले गएको छुइनँ। सो भिडियोहरू गरेर आमालाई पनि देखाउनु पर्छ नि त। त्यही हो, अहिले चाहिँ चुन्नी सुन्नी छ मेरो, यस्तो भएर लाँदिनँ म, बेग लाँदिनँ हौ है। ला नङ पालिसहरू पनि लाग्छ छु। लु घरमा बस्नेहरूलाई बाई बाई।
डुन्डुलाई पनि लैजा।
आज यहाँ नयाँ ड्याडीले कसले कमेन्ट गरिरहेको थियो कि म त भन्नै बिर्सेछु, के भन्छ नयाँ ड्याडीको लुगा धुवाइ चाहिँ जोड हुँदो रहेछ भनेर।
देखाइदिएन, उता पनि ड्याममै छ।
यस्तो कपडा काम त छ यहाँ, एक लाइन उपर उपर। ए यहाँ बत्ती चाहिँ माथि सानो जानुभएको अरे हो। हामी चाहिँ अब निस्केको हो, अन्तखेरि माथिबाट चाहिँ बाजेहरू पनि छ।
ल नि तेरो गाउँ हो त।
म त पुरा एक्साइटेड छु आज भेट्नु। कालो
ओइ तल निस्के।
हाम्रोमा निस्किनु, हाम्रोमा निस्किनुहोस् ल।
गयो। हुन्छ हुन्छ हुन्छ
कहाँ रासिन ल्याउनु भएको?
होइन, उता रोलो गएको।
यता आउनु भएको है।
आएर बाजेलाई पर्खिरहेको छौँ। आपा चाहिँ आज आपाको सन्तानहरू भेट्नु गएको, को को छ थाहा छैन, को को हुनुहुन्छ। हाम्रो गाउँ हो, पतलो छ। यता चाहिँ रहेको छ खरे गाउँ। ओह अर्को गाडी पनि गयो। पिस भएकोले गर्दा चाहिँ दामी देख्छ क्या। हाम्रो लेफ्ट साइड चाहिँ यस्तो छ है, यहाँबाट खरे गाउँ, यो गाउँ, यहाँ तर डाँडा गाउँ, यहाँ मुनि फुलबारी गाउँ। अब हामी उकालो जानुपर्छ गाइस। हामी चाहिँ यहाँ बाउछेरी फोटो खिच्दै बसिरहेको थियौँ कि, यता हेर्नै मान्दैन कहीँ फोटो खिच्नु भिडियो बनाउनु ट्याक्कै। हामी चाहिँ बाजेलाई पर्खिरहेको छु, आउनु भएको छैन कि। अन्तखेरि हामी चाहिँ कताबाट जान्छौँ भन्दाखेरि टिस्टा भेली भयो गयो, त्यहाँबाट ओह्रालो गएर तल हाइवे निक्लेर 27 माइल भएर 27 माइलदेखि तेर्सो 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 गएर पर बिरिक डाँडादेखि चाहिँ उकालो पस्नुपर्छ अरे। त्यहाँदेखि उकालो चाहिँ म गएको छुइनँ। सो हेर्दै जाउँ। बत्तीले चाहिँ रासन लिएर आएको छ।
कता नातिनी, कता जाने?
हजुर उता गएको त रोलोक।
ए रोड गएको?
हजुर आपा छ, आप्पाहरू छ नि, रासन लिएर आउनु भएको।
को को छ?
पुरानो पनि आइसकेको छ।
ए घर भित्काउन आएको पला त, घर भित्काउन आएको पला त।
चर्चमा पुरानो आउनुभएको?
स्टिक देखाउनु
किन स्टिङ थिएँ?
चर्च जानुभएको? पुरानो आउनुभएको?
अघि देखाइसक्यो, अघि देखाइसक्यो।
ए दादाहरू चर्च जानुभएको अरे। Good morning. हामी बाजे पर्खेको, आउनु भएको छैन।
परको बाजे
हजुर,
रोड भएर पनि गाडी नलिएर
रासिन
म चाहिँ यहाँ हिँडेको।
हाम्रो बाजे पनि आइसक्नुभयो।
तपाईँ चाहिँ कहाँ जानुभएको यति बेला? कता जानुभएको तपाईँ चाहिँ?
बाजे देखाइदिनु न।
कता जानुभएको?
देखेन नि, देखेन नि बाजेलाई, देखेन नि भनेको नि भिडियोमा।
बाजेले मलाई न्यु खोज्दैछ। के बोल्नुहुन्छ यो त भरे क्लास हुन्छ नि फेरि त्यति कुरा याद के चाहिँ?
आँखा नि है, अस्ति त कस्तो थियो है।
यहाँ चाहिँ आज रासिन दिएछ कि सबैजना रासिन लिएर आउनु हुँदो रहेछ हो। यो हाम्रो बाजे हुनुहुन्छ। हामी जाने चाहिँ आप्पा, म, बाजे, भाइ। चाहिँ अहिले रम्बी आइपुग्यौँ हो। अन्तखेरि म चाहिँ यहाँ रातभरि नानीले गर्दाखेरि कस्तो अनिन्दो फिल भइरहेछ क्या। अन्त अब हामीलाई यहाँबाट पिरिक डाँडा कति लाग्छ, यस्तै 15 मिनट चाहिँ लाग्छ होला हौ, खासै थाहा छैन, 15 मिनट चाहिँ लाग्छ होला। हेर्नु नि यति बेसी गाडी कुद्छ कि हाइवेमा चाहिँ। मलाई यो रम्बीको रोड चाहिँ क्रस गर्नु पुरा साह्रो लाग्छ। त्यहाँभन्दा पनि यहाँनिर गोलाइमा पहिलातिर पुरा एक्सिडेन्ट हुन्थ्यो अरे क्या, गोलाइमा गाडी आएको देख्थेन अरे कि। अन्त यहाँ पुरा डर लाग्छ मलाई। रम्बीको एकदम फेमस यहाँ छ च्याउ, बटम च्याउ। ओहो उपर लाँदैछ च्याउ।
यो त खानै पर्ने। मलाई पुस्को चाहिँ मन पर्दैन हौ।
मिल्यो
म उयो
त्यति उयो लाग्दैन।
ल गाइस, अब हामी चाहिँ यहाँबाट उकालो जानुपर्छ अरे। यो चाहिँ पिरिक डाँडा सिटोङ, दामी दामी है। Welcome to Sittong. ल बाटो कस्तो छ हेरौँ है अब।
यहाँ मान्छे पुरा हुन्छ उकालो जहिले पुरा बाटो बिगेको छ नि यहाँ चाहिँ।
ए हो त रहेछ, फेरि उकालो रहेछ। कति लाग्छ यहाँबाट बाजे?
आधी घन्टा पुग्छ
ए
आधी घन्टा
लाग्छ
माथिबाट बाटो राम्रो छ।
हाम्रो भाइ पनि लक्सिङ
बाटो चाहिँ यस्तो रहेछ, बिग्रेको, हल्का बिग्रेको रहेछ, प्रायः प्रायः राम्रो रहेछ। तर टिस्टा माथि जस्तो लाग्यो यो त।
थिएन है।
पेसोक जस्तो लाग्छ मलाई त।
हो पहिलाको बाटो
त्यही त टिस्टा माथि जस्तै के मजाको देखेको हेर्नु भिडियोमा
I love लङ्कुमा फोटो
छ। यही खिच्नुपर्छ ल। यहाँबाट चाहिँ रोलोक लङ्कु अन्त कहाँ कहाँ भेट्छ?
सिटाउनु डल्लै भेट्छ नि अब, डल्लै भेट्छ।
सिटोङ पनि भेट्छ है।
त्यो खरसाङ जान्छ भयो यहीँबाट। गुन्नु गाउँ पनि यहीँबाट।
हामी चाहिँ अहिले आइपुगिसक्यौँ यहाँनिर के भन्छ बिरिक डाँडाबाट उकालो चढ्यौँ होइन। अनि रोड चाहिँ बाटो बाटो जग्गा जग्गामा बिग्रेको रहेछ, तर डरै लाग्दो चाहिँ छैन, कुदाउनु सक्ने गाडी चल्ने सामान चाहिँ रहेछ। र मलाई त यो कहाँ जस्तो लाग्यो भने नि त्यो के भन्छ पेसोक उकालो जस्तो पनि लाग्यो, टिस्टामाथि त्यो मङमायाहरू टिस्टामाथि त्यो उकालो जाने जस्तो पनि लाग्यो हो। यस्तो छ नि त यो टिक गाडी गाडी गाडी। अन्त यो मलाई 27 माइलबाट उकालो समथर गएको जस्तो पनि लाग्यो, कता हो यस्तो जङ्गलै जङ्गल छ। यहाँबाट चाहिँ आधी घन्टा लाग्छ भन्दैछ, थाहा छैन कता हो। सो हजुरहरू जतिजनाले पनि यता सिटोङ लङ्कु अन्त यो रोलोकहरूबाट भिडियो हेर्नुहुँदैछ कमेन्ट गरेर भनिदिनुहोस् होला। हजुरहरू पनि यताकै हुनुहुन्छ भने चाहिँ कमेन्ट गर्नुहोस् होला। गाडी हिँडिबस्दो रहेछ यो बाटो तर।
त कहाँ रमको पोटल पो लडिरहेको मरेर त। मैले गोरु मासु ल्याइदिएको थिएँ याक 2 किलो।
यो चाहिँ लङ्कु, यो चाहिँ लङ्कु अरे,
हो
त्यो गोरु काटेको त्यो याक ल्याइदिएको थिएँ। डक्टरै त्यसको
पहिला लङ्कु आउँछ त्यहाँदेखि चाहिँ रोलोक।
कहाँको बहिनी के दियो ए हो र कान्छी।
Welcome to Lanku. पारी पारी त कस्तो मजाको देखिरहेछ।
यहाँ सानो छ त्यो ट्रकहरू, आमामा यहीँ उता नजानुहोस्।
हो नि हो। रेनकोला फेरि यता रमीकोला फेरि यता वारिङ जान्छ।
समथर जस्तै है।
वारिङ।
त्यो ओह्रालो बाटो तलसम्म जान्छ बाजे।
मन्दिर रहेछ क्या
पछि चाहिँ छैन तर।
यो चाहिँ मन्दिर रहेछ है यो।
यहाँ चाहिँ I love Rongpu.
A photo खिच्ने कि अहिले खिच्ने? खिचौँ न ल। हामी आइपुग्यो लङ्कु, कस्तो मजाको हेर्नु। हामी चाहिँ I love Lanku आइपुग्यौँ। यहाँ रहेछ हो। ए मन्दिर पनि रहेछ यहाँनिर। फोटोसुटहरू पनि सबै कम्प्लिट भइसक्यो। अब यहाँदेखि यतै जानुपर्छ अरे। हामी चाहिँ I love लङ्कुदेखि पनि उतै। खुसी लाग्यो लङ्कु आएर।
यस्तो माथि भने गोलाइ
यो चाहिँ हामी एस गोलाइ अरे। ए यो उकालो पनि जान्छ है कता। एस गोलाइ आइपुग्यौँ अरे। अब चाहिँ माझ्यौँ फोनहरू। ल आमामामामा
बिरा चाहिँ पिच भएको छैन रहेछ त है।
भएको छैन।
म त्यो उसलाई पुऱ्याउनु यहीँ सानो आएको नि त, तल त्यो पूर्वाको म तिमीलाई पुऱ्याउनु यहाँसम्म आएको नि त।
हजुर। ए
होमस्टे होला यता त बेसी।
त्यहाँको मान्छेहरू फुस्टेको छैन।
यहाँनिर चाहिँ काम चल्दो रहेछ। हामी पनि त्यता जान्छौँ भन्न, झन् डिस्टर्ब दिन्छ नि।
यसले त अन्त भाइब्रेट गर्यो त सानो हल्लिन्छ नि त अस्ति हाम्रो गाउँमा योभन्दा आधी सानो आउँछ त अन्त। आमामा ठुलो त यो त अन्त पहिरो चलाउँछ नि।
यो ठुलो हो। हामी चाहिँ यता जानुपर्ने अरे हो।
त्यो सानो नि बाजी त्यो त।
गाउँ पस्ने बाटो चाहिँ यस्तो रहेछ, अफरोड।
कहाँ
अन्त म त सोचेँ कि ठ्याक्कै योपालि त त्यो माइतीको घर निस्केर घर जस्तो लाग्यो, त्यो बाटो फर्क्यो। त्यस्तो बाटो डाँडा बाटो
कहाँ हो, कहाँ जाने त्यो त?
त्यो तल रुङचुङ जाने बाटो त्यो त्यस्तो डाँडा कुदेर त्यो हाम्रो त के भिर भयो।
ए रोङचोङ जाने बाटो अरे पर।
पारी होइन त्यो त, पारी कि पारी नै हो।
पारी उयो लङफु
हामीले चाहिँ गाडी यहाँ हालेर आएको छौँ, हाल्छौँ। ऐना लगेर है
यो त सानो सानोहरू
सानो कान्छा र कान्छी म चाहिँ।
अब म त कहाँ कहाँ त देखिबसेछ यो नानीलाई त अन्त।
अन्त गाडी लिएर आइबस्छ त, आइबस्छ नि,
आइबस्छ नि यता यता।
है तर एकान्त बोलाउनु नि मलाई।
ऊ भाइ बोलाउँछ।
म लिँदै हो।
खान्छ होला, हामी त्यति भेट हुँदैन।
यो चाहिँ भ्यू दामी रहेछ। अघि हामी आएको बाटो भाइ त्यही हो? भाइ ऊ पर आएको हो त्यो बाटो? हजुर ए हुन्छ हुन्छ। गाइस हामी चाहिँ अब त्यो म तिमीहरूलाई भेटेर जाँदैछौँ उता। यहाँबाट चाहिँ यता जानु पर्छ, त्यसै त्यसो। अहिले भेट्नु हुने चाहिँ बोजू बोजू ए यो एक गाडी पनि यहीँ आएको होला है, एक गाडी पनि यहीँ आएको होला। रोलोकको यात्रा चाहिँ यस्तो हुँदैछ। मरो घर चाहिँ ऊ पर रहेछ कि लामा पर्दैछ। को हो हामी चाहिँ चिन्दैन। पछि उयो छ नि त, यस्तै बस्छ। यस्तो उकालो हिँडेर जाँदैछौँ। पर्खिन हो, ब्याग सरिन्जेल हुँदैछ हाम्रो।
पेनमा सेतो लागेको छ राख्ने।
भाइलाई चाहिँ यता सन्तान चिन्यो ढोग्यो त्यति मात्रै रहेछ। अग्ली बार आयो भने फेरि चिन्दैन होला नि। हुलमुलमा भेटेर ढोकेको त्यति मात्रै त हो। आइपुग्यो।
अक्खुहरू पनि आएको छ।
को गाउँ होला है?
हजुर हजुर,
तुसाको रङ्ग तुसाको भन्नुहोस् त।
कुन चाहिँ हुनुहुन्छ नाम देखाउनु? ए यहाँनिर चिन्नु भएन होला। रोङचोङ अरे।
बित्ता नभन्नु नि, नेपालबाट भन्नु न, नेपालबाट। ए।
आसिफ दादा, यहाँ चाहिँ अक्खुहरू पनि आउनु भएको छ हाम्रो गाउँबाट। अक्खु यता बोजू, दिदीभाइ, दिदीबहिनी। के को सब्जी?
नेभाराको
कहिले कहिले?
उयो लान्छ टिपेर।
गाइस, यहाँनिर चाहिँ आसिफ दादा पनि आएको छ हो। मजा आयो आएर?
मजा आयो नि।
तपाईँ फर्स्ट टाइम हो कि आएको थियो?
यहाँ कति भयो नि आएको,
कति है? म मात्रै रहेछ फर्स्ट टाइम। हामी चाहिँ खाना खाएर बसिरहेको छौँ हो। अब निस्किने बेला पनि हुनु हुनु आँट्यो अस्तिकोसँग।
यो हप्ताभित्र पनि दुई खेप भयो।
यहाँ पछाडि चाहिँ उयो देख्दैछ रोङचोङ, यहाँ तल ग्राउन्ड रहेछ, रमाइलो रहेछ। हजुर, ए
उ त्यो हरियो घर तल्लोपट्टि रातो लुङ्गेर र पहेँलो छ नि, त्यो घर।
हजुर, ए
भएको घरहरू सबै बाजेहरूको घर। बाजेहरूको त सब।
रोड चाहिँ यस्तो रहेछ नि त।
मुनि होइन।
यता यहाँको बिचमा भन्नु सुनेको।
खानासाना खाएर पनि 1:30 बजी होइन, अनि हामी चाहिँ अब निस्किन आँटेको। सबैजनालाई भेट्यो, को को भेट्यो को को भेटेन चिन्नै साह्रो पऱ्यो। बाजे र बोजूहरू मात्रै भेट्यो। यहाँनिर कसको घर आपे यो? बाजेकै अरे हो। यहाँ चाहिँ रोड यस्तो रहेछ, अफ रोड।
पुगेर आइसक्यो।
अँ हाँस्दैछ है। माथि बोजू हुनुहुन्छ। अघि हामी फर्स्ट घर निस्क्यो।
तल मधेस देख्नुहोस् त्यहाँ कलर र चिनिहाल्छ,
ए म त हिजो
मार्ला है अहिले।
झन्डै म तपाईँको पनि नाम गरेर बोलाएको तपाईँको।
कलर र चिन्यो।
घर आइपुग्यो म फाइनल्ली। थाक्यो मजामा आयो, थाक्यो पनि मेरो खुट्टा सुन्नियो। आइए साथीहरू, थाकेको अवस्था। गरममा फेरि पुरा मलाई त उता त गरम लाग्यो क्या। एकछिनमा भेट्छु ल। लु म चाहिँ घर आएर पनि चिया बनाउँदैछु साथीहरू हो। अनि यहाँ 12 बजी के बनाएछ हेरौँ है, भोक लागिरहेछ कस्तो गाडी मेन। यहाँ भाउजूको सब्जी रहेछ, गाजर बिट, यहाँ लोहो बैगुन रहेछ। यहाँ अघि पनि आउनु भएको छ।
आइपुग्छ नि त्यो भाजेर चाहिँ त्यो लोहरू निकाल्दै थियो नि त।
भात खाऊ न, भात आइदैन लो हो चल्न।
यहाँनिर छ नि।
आङी लो मनपर्छ?
हामीलाई बैगुन छ अरे नदी।
अब बेलुका खाना बनाउन आँटेको। यहाँनिर मेरो एसिस्टेन्ट बित्ति कहाँ गयो नानी भएकोमा? हँ, सो अब म चाहिँ यहाँ फर्सी ल्याउन आइरहेको छु हो। बेलुका फर्सी र राङ्सा खाना भनेर। के अरे? ओह, यहाँ भाइले अदुवाहरू पनि खनिरहेछ। चिन्छस् अदुवा? राम्ररी फर्सी खाइदिउँ न, कस्तो छ नि? हेर्दा त दामी छ, यो चाहिँ दामी छ।
यो चाहिँ राख्नुपर्छ, यो खाइदिउँ, मिठो भए पनि नभए पनि। यसको भोलि स्कुल लाग्छ, केमा जाने अब? हँ, थाहा छैन। भोलि त यसको फेभरेट पर्सन आउँदैछ कि, फेभरेट पर्सन आउँदैछ, भोलि देखाउँछु ल को आउँदैछ भनेर। भोलि होइन नानी, 10 तारिक। आइसला। सो गाइस आज चाहिँ एकदम मजा पनि आयो, घुम्यौँ होइन, आयौँ पनि, आफ्नो मान्छेहरू चिन्यौँ। म कहिले गएको थिएन नि त रोलोक, पुरा मन पऱ्यो जग्गा पनि हाम्रो यता यस्तै होइन। अन्त राम्रो थियो, यताबाट चाहिँ दामी लाग्यो। चिनिराख्नु पऱ्यो आफ्नो सन्तान, यस्तोमै हो चिन्ने भनेको चाहिँ। हामी अब त्यस्तो त्यहाँसँग भेट हुँदैन हो, कोही कोही बेला कार्य बिहा मरौ हो त्यस्तोमै बिहा हुन्छ नि त। आज चाहिँ मरौ थियो, अनि मेरो बाजेको सन्तानहरू त्यतैहरू नि त, आप्पाको सन्तानहरू प्रायः। अन्त भेटिकन आयौँ, राम्रो लाग्यो। हाय साथीहरू, अब फेरि आएर बित्तिकै खाना आगो फुकिरहेछ, अब यो काट्नुपर्छ। फर्सी काट्न आँटेको हो। फर्सी तेरो बुढी देख्दा मेरो बुढी तर्सी। मलाई चाहिँ चाहिएको थियो बाम्पोक, बाम्पोक दामी काटिने छैन, एकैपल्टमा छिनाइदिउँ। ह्याप्पी बर्थडे जय हनुमान। दामी पाकेको रहेछ फर्सी।